सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकामा सञ्चार सामग्रीहरू उत्पादन गर्न स्टुडियो निर्माण गरिएको छ। हरिहरपुरगढी गाउँपालिकाको आर्थिक सहयोगमा रेडियो मरिन 102.7 मेगाहर्जले निर्माण गरेको स्टुडियो शुक्रबार एक कार्यक्रमका बीच नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले उद्घाटन गर्नुभएको हो। रेडियो कार्यक्रम तथा टेलिभिजन कार्यक्रम उत्पादन गर्न मिल्ने गरी निर्माण भएको स्टुडियोमा हरिहरपुरगढी गाउँपालिकाको सबै गतिविधिहरू समाचार र कार्यक्रमको रूपमा उत्पादन गरी रेडियो मरिन 102.7 मेगाहर्ज र विजय किल्ला टेलिभिजनबाट प्रसारण हुनेछ। गाउँपालिकाले नागरिकलाई प्रवाह गर्ने दैनिक सेवा प्रवाहलाई छिटो, छरितो र भरपर्दो बनाउन स्टुडियोबाट सञ्चार सामग्रीहरू, सूचना, समाचार र कार्यक्रम उत्पादन गरी प्रसारण गरिने रेडियो मरिनका अध्यक्ष नरेश देवकोटाले बताउनुभयो। स्टुडियो उद्घाटन गर्दै नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले निर्माण भएको स्टुडियोबाट स्थानीय कला, धर्म, संस्कृति, भाषाको प्रवर्धन गर्ने कार्यक्रमहरू उत्पादन गरी प्रसारण गर्न आग्रह गर्नुभयो।
मरिन रेडियोसँग मिलेर यहाँहरूले जुन यहाँ स्टुडियो निर्माण गर्नुभयो, अब यो स्टुडियो बनाएको के को लागि भन्दाखेरि तपाईँको कथा बाँकी दुनियाँलाई सुनाउनको लागि हो। अब त्यो स्टुडियोमा तपाईँले बाहिरी मान्छे ल्याएर अथवा कुनै बाहिरी समाजको प्र्याक्टिसले ल्याएर अथवा अरू हामी त हामीभन्दा पनि बाहिरको मान्छे ठुलो देख्ने हाम्रो ऊ हो नि त। मान्छेले के सोध्छ भन्दाखेरि आफूभन्दा बाहिरबाट आएको मान्छे ठुलो हो भन्ने हामी लाग्छ नि। मैले भन्न खोजेको कुरो चाहिँ तपाईँले यो स्टुडियो बनाइसकेपछि यो स्टुडियोमा यहाँको असल अभ्यासहरू आउनु पर्यो। यो स्टुडियो मार्फत तपाईँले त्यो कथा भन्नु पर्यो। अब हामी जितेर आउँदाखेरि त एउटा राजनीतिक विचार प्रणालीबाट जितेर आउँछौँ, तर सरकार भइसकेपछि सरकारले समाज र राज्य हेर्नुपर्छ। जस्तो यहाँको संस्कृतिलाई प्रवर्धन तपाईँको यहाँको स्टुडियोबाट भएन भने अथवा तपाईँको यहाँबाट यहाँ स्थानीय सञ्चार माध्यमले यहाँको संस्कृति, यहाँको विषयवस्तु, यहाँको चाहिँ तपाईँको विकास निर्माणप्रतिको आकाङ्क्षा, यहाँको जनताको सपना त्यो नदिकन यहाँको मुख्य समाचार चाहिँ प्रधानमन्त्रीले बोलेको काठमाडौँको पोलिसीगत कुरा आयो भने भएन। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि मिडियामा त्यो खालको सशक्तिकरण, त्यो खालको स्थानीयता हामीले अवलम्बन गर्न जरुरी छ।
हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष वज्रध्वज पाइवाले गाउँपालिकाले गर्ने विकास निर्माणदेखि नागरिकलाई दिएको सेवा प्रवाहका बारेमा गाउँपालिकावासीसम्म पुर्याउन स्टुडियो निर्माण गरिएको बताउनुभयो।
आवाज विहीनहरूको आवाज, शक्ति कमजोरहरूको आवाज, नदेखिने ठाउँको आवाज र पछि परेका ठाउँको आवाज बुलन्द गर्ने शक्ति चाहिँ सञ्चार गर्ने हो। मेरो लागि आज एक वर्ष पुग्दाखेरि र हाम्रो गाउँपालिकाको लागि, मेरो लागि, हाम्रो गाउँपालिकाको लागि, हामी सबैका लागि यो महत्त्वपूर्ण उपलब्धि, महत्त्वपूर्ण फड्को मार्ने हामीले मूल जरो भेटाएका छौँ। सबैले हेपिएको ठाउँ, पछि परेको ठाउँ, दूरदराज ठाउँ भनिन्थ्यो। मलाई लाग्छ सिन्धुली जिल्लामा सञ्चार माध्यमको चौथो अङ्गको सबैभन्दा उच्च ओहदाको व्यक्ति अहिले नै होला। हरेक पालिका, 9वटा पालिकाहरूमध्येमा हाम्रो पालिका फर्स्ट भएको उसले महसुस गरेको छ। नेपालको सबै गढीहरूमध्येमा ठुलो ऐतिहासिक, ठुलो आन्दोलन गर्ने, ठुलो चाहिँ रक्तपात हुने गढीमध्येमा एउटा गढी हरिहरपुर रहेछ, सबैभन्दा एक नम्बरमा पर्दछ। हरिहरपुर गढीको बनावटी पनि सबै गढीहरूभन्दा सुसज्जित र भरपर्दो ढङ्गबाट बनेको रहेछ। हामीले त्यो भित्र पस्दाखेरि कुनै एउटा हिजोकै सामन्तको घरमा बसेको, मैले एकचोटि हरिहरपुर पस्दाखेरि के महसुस गरेँ भने हिन्दी फिल्ममा मात्रै देखाएको थियो त्यस्तो सुसज्जित छ, त्यति राम्रो ढङ्गबाट बनेको ठाउँ रहेछ। यो महत्त्वपूर्ण ठाउँलाई, महत्त्वपूर्ण उसलाई हामीले सम्प्रेषण गर्न, सञ्चारको माध्यमबाट प्रचार प्रसार गर्न नसकिकन हामी पछि परेका छौँ। यही पछि परेकोलाई अगाडि ल्याउनका लागि यो दुःख गरिएको हो। अब हामी सञ्चारको माध्यमको हिसाब किताबबाट हाम्रो हरिहरपुर गढी सबभन्दा देशमा एक नम्बरको गाउँपालिका पर्नेछ भन्ने आशा लिएको छ।
गाउँपालिकाका उपाध्यक्ष चेखबहादुर थिङले स्टुडियोबाट नागरिकका कुरा स्थानीय सरकार समक्ष र स्थानीय सरकारको गतिविधि नागरिकसम्म पुर्याउनु पर्ने बताउनुभयो।
हामीले विगत नीति तथा कार्यक्रम अन्तर्गतै हामीले चाहिँ हरिहरपुरगढी गाउँपालिकामा चाहिँ एउटा सञ्चारको चाहिँ स्थापना गर्नुपर्छ भन्ने महसुस गरेर नै हामीले त्यतिखेर नै नीति तथा कार्यक्रम प्रस्तुत गरेका थियौँ। अहिले राष्ट्रको रूपमा चौथो अङ्गको रूपमा यो चाहिँ अब पत्रकारिता यो चाहिँ सूचनाको क्षेत्रलाई चाहिँ पत्रकार मित्रहरूलाई चाहिँ राष्ट्रको चौथो अङ्गको रूपमा स्थापित हुनुहुन्छ। यसको कारण न्याय नपाउने, आवाज नपुग्ने सबै चिजहरूको चाहिँ आवाजहरूलाई बुलन्द गर्ने एउटा विश्वासको रूपमा अहिले यो सञ्चार क्षेत्रलाई चाहिँ मानेको छ, विश्वास लिएको छ। यदा कदा कतै केही अप्ठ्यारो पर्ने बेलामा ठ्याक्कै मानस जनहरूको चाहिँ मुखमा चाहिँ के कुरा आउँछ भने म मिडियालाई बोलाइदिउँ, मिडिया सामु जाउँ भन्ने खालको जुन एउटा विश्वास छ, त्यो विश्वासलाई आज हामी यो हरिहरपुरगढी गाउँपालिकाले यो सञ्चार क्षेत्रमा रेडियो स्टेसन उद्घाटन गरेर स्थापना गरेर यहीँबाट सुरुवात गर्नेछौँ भन्ने हामीले विश्वास लिएको छ। र हामीले नदेखेको कुराहरू पनि, हामीले गर्नुपर्ने कुराहरू पनि, हामीले नदेखिरहेको अवस्थामा सूक्ष्म ठाउँहरूमा लुकेर बसेको कुराहरू पनि सञ्चार जगतमा काम गर्ने मित्रहरूले खोजी नीति गरेर ल्याउनुहुनेछ, हामीलाई पनि सल्लाह सुझाव गर्ने चाहिँ दिनुहुनेछ। र यहाँ भएका गतिविधिहरू हरिहरपुरगढी गाउँपालिकाले जति पनि गरेका क्रियाकलापहरू छन्, हामीले सुधारको पक्षमा गर्ने जुन नीति निर्णयहरू छन् र यहाँको सम्पदाको क्षेत्रहरू छ, यहाँ चाहिँ यो चाहिँ पर्यटकीय क्षेत्रहरू छ, यिनी क्षेत्रहरूलाई चाहिँ उठाउनको निमित्त र मिडिया सामु हामी ल्याउनको निमित्त र विश्वमा यो चाहिँ यो हरिहरपुरगढी गाउँपालिकाले गरेको क्रियाकलापहरूको प्रचार प्रसारको निमित्त पनि तपाईँहरूले अहम भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएको छु।
रेडियो मरिनका कार्यवाहक अध्यक्ष एम कुमार देवकोटाले निर्माण भएको स्टुडियोबाट स्थानीय जातजातिका भाषा, धर्म, संस्कृतिको संरक्षण, पर्यटन प्रवर्धनसँगै गाउँपालिकाले सम्पादन गर्ने हरेक गतिविधि नागरिकसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सिन्धुली जिल्लामा आवाजविहीनहरूको आवाज बोल्ने अलि फरक प्रकारले रेडियोलाई अगाडि लैजानुपर्छ भनेर भनिराखेका छौँ। अघि हाम्रा महाप्रबन्धक सरले बोल्दा राख्नुभयो, साँच्चै यो बजारले, मिडियाले बजारले चाहिँ बजार उत्पादन गर्ने अथवा बजारले मिडिया उत्पादन गर्ने यस्ता खालका जुन प्रकारले फरक सोच ढङ्गले मिडियाहरू चलिराखेका छन्, यसलाई अलिक फरक प्रकृतिले कम्तीमा त्यसो होइन, साँच्चै आवाजविहीनहरूकै आवाज बोल्नुपर्छ मिडियाहरू, आवाजविहीनहरूको साथी बन्नुपर्छ सञ्चार माध्यमहरू, हाम्रो आफ्नो संस्कृतिको रक्षा गर्ने खालका बन्नुपर्छ हाम्रा सञ्चार माध्यमहरू। साँच्चै तर्कसँग जोडिएर होइन, तथ्य र सत्यको जगमा उभिएर हामीले हाम्रा समाचारहरू सम्प्रेषण गर्नुपर्छ, हाम्रा सूचना र प्रविधिहरू त्योतर्फ लैजानुपर्छ भन्ने मुख्य अठोटसहित हामीले सिन्धुली जिल्लामा फरक ढङ्गले काम गरिराखेका छौँ। त्यही फरक ढङ्गले काम गर्ने सन्दर्भमा हामीले रेडियो विजय किल्ला 93 मेगाहर्ज हुँदै रेडियो मरिन र रेडियो यो त्यही मरिनको शाखाको रूपमा अहिले हामीले रेडियो यहाँ हरिहरपुर गढीसम्म आइपुगेका छौँ। यो हरिहरपुरगढी मात्र होइन, यो मरिन केवल मरिन पालिकाको मात्र होइन, त्यो एउटा ठाउँ हो, तर मरिन सिङ्गो मरिन बेल्ट हो, जहाँ यसको उद्गम स्थलदेखि तल बागमती नपुगेसम्मको एउटै पहिचान हो, साझा पहिचान हो मरिन। सायद हामीले यसरी बुझेका छौँ र यही बुझाइलाई हामी अगाडि सारेर यो अभियानमा जोडिएका छौँ। यो अभियानमा हामी आउँदै गर्दा यहाँ हामी त्यो सोचेर आइराखेका छौँ कि हामी यहाँका संस्कृतिहरूलाई अझ बढी सुरक्षित गर्नेछौँ। यहाँका तामाङ समुदायका संस्कार मात्र होइन, यहाँका राई दनुवार समुदायको हामीसँग फरक कल्चर छ, त्यसको संरक्षणमा हामी साझेदारी गर्नेछौँ। त्यति मात्र होइन, यहाँ आवाजविहीनहरू थुप्रै मान्छेहरू छन्, थुप्रै त्यस्ता बस्तीहरू छन् जहाँ हाम्रा आवाजहरू पुगिराखेका छैनन्, हो ती मान्छेहरूको आवाजलाई हामी तपाईँहरूको बिचमा ल्याउने कोसिस गर्नेछौँ। त्यति मात्र होइन, यहाँ अघि अध्यक्षज्यूले बोल्दा राख्नुभयो, झन्डै 73वटा भन्दा बढी योजनाहरू हामीले सार्वजनिक काम यहाँ चाहिँ पेस गरेका छौँ। थुप्रै नयाँ कामहरू हामीले गरिसकेका छौँ पालिकाबाट, तर हामीसँग राष्ट्रिय लेभलको मिडियाहरू छैनन्। हामीले जुन ढङ्ग जति काम गऱ्यौँ त्यसका प्रचारहरू भएका छैनन्, हो त्यसको प्रचार हामी गर्नेछौँ। हामी त्यसको यहाँहरूले गर्नुभएका सकारात्मक कामहरूको हामी प्रचार गर्नेछौँ, त्यसलाई अनुकरण गर्न लायक एउटा संस्कृति बनाउनेछौँ। जुन कुरा गलत छन्, जसको नकारात्मकहरू छन्, त्यसको बारेमा हामी जबरजस्त खबरदारी गर्नेछौँ।